यो त सरिता जस्तो पो लाग्छ त। सरिता, तिमी यो मुख छोपेर कहाँ हिँडेकी?
सन्देश, मेरो बाटो छोडा, मलाई जान देऊ।
के कुरा गरेकी सरिता तिमीले? पहिला त जिन्दगीभरि एउटै बाटो हिँड्ने भनेर कसम खाएका थियौँ। सानो तिनो समस्या आयो भन्दैमा बाटो परिवर्तन गर्नु हुँदैन। र अर्को कुरा, तिमी घरबाट भाग्यौ रे भनेर थाहा पाउने बित्तिकै म कति तनावमा भएँ। पहिला त तिम्रो फोन आएन, किन फोन आएन भनेर बाटो हेरेर बसेँ। पछि तिमी अचानक घर छोडेर हिँड्यौ भन्ने कुरा थाहा पाउने बित्तिकै म पनि तिमीलाई खोज्न भनेर घर छोडेर हिँडेँ। आज तिमीलाई अचानक यो हालतमा भेटेको छु। र अर्को कुरा तिमीलाई थाहा छ, तिम्री भाउजू र गीता मिलेर तिमी र म भाग्यौँ भनेर सामाजिक सञ्जालमा पोस्ट गरेर हाम्रो बदनाम गरिरहेका छन्। त्यो कुरा मैले देखेको थिएँ। भोलि यही कुराले हामी दुईजनालाई अप्ठ्यारो पार्न सक्छ। त्यसैले सरिता हिँड जाउँ, यो कुराको छिनोफानो गरौँ।
होइन, म जाँदिनँ। म भागेको पनि होइन, केही पनि होइन। म घरमा कहिले पनि जान्न भनेर कसम खाएर आएकी छु। त्यही भएर सहरमा बस्ने व्यवस्था पनि गरिसकेँ। त्यसैले तिमी यहाँबाट खुरुक्क फर्केर जाऊ, मलाई झगडा गर्न बाध्य नबनाऊ।
सरिता, के कुरा गरेको तिमीले? तिमी मसँग किन रिसाएकी छौ? मेरो के दोष छ? के माया गर्नु दोष हो?
कसको दोष छ छैन भनेर यो छुट्याउने बेला होइन। तिमी यहाँबाट खुरुक्क जाऊ। मलाई यहाँ भेटेको कुरा कसैलाई पनि नभन। म आफ्नो तरिकाले जीवन बिताउनको लागि परिवार सबैजना त्यागेर आफ्नो तरिकाले जिउन थालेको छु। म आफ्नो लागि बाँच्न थालेको छु। यो बिचमा आएर मलाई याद दिलाउने काम नगर।
सरिता, म तिमीलाई जिन्दगीभर छोड्दिनँ। यसरी घरबाट भागेर हिँडेको मान्छेलाई यस्तो हालतमा भेट्दा मैले बाटैमा छोडेँ भने म बाँचेको के अर्थ? त्यसो भए तिमीलाई घर जान मन छैन भने ठिक छ, म पनि जान्न। र म पनि घर परिवार त्याग्छु, तिमी पनि त्याग। हामी दुवैजना कतै टाढा गएर जीवनयापन सुरु गरौँ। तिमी र म नमिल्ने मान्छे पनि होइन, हाम्रो मन पनि मिल्छ। नमिलेको भनेको त जात त हो नि। त्यसैले सरिता, यो सबै रिस राग छोड, हिँड, तिमी र म कतै गएर बसौँ।
सन्देश, मैले भनेको छु मेरो हात छोडा। फेरि म छोरी मान्छेलाई हात हाल्यो भनेर चिच्याइदिउँ। भर्खरै मान्छे भेला हुन्छन्, त्यसपछि पुलिस आउँछ अनि तिमीलाई लगेर थुन्छन्।
चिच्याइदेऊ, मलाई केही पनि डर छैन। तिमी जति सुकै चिच्याऊ, तर म छोड्दिनँ।
सन्देश, कस्तो कुरा नबुझेको तिमीले? मैले सबै पुरानो कुराहरूलाई भुलेर नयाँ जीवनको सुरुवात गरिसकेँ, नयाँ बाटो अपनाइसकेँ। तिमी मेरो बाटोमा किन तगारो बन्न आउँछौ?
म थगारो बन्न आएको होइन, म त तिम्रो सारथी बन्न आएको। तिमीले नबुझेर मात्र हो। यो तरकारी कसको हो? हिँड बरु, यो तरकारी कसको पुऱ्याइदिउँ अनि हामी जाउँ।
अह, म जान्न। अरूकोमा काम गर्न थालिसकेको छु। तरकारी लिन पठाएका छन्, टाइममै पुग्नुपर्छ। अर्काकामा काम गरिसकेपछि टाइममा पुगेन भने गाली गर्छन्। त्यसैले सन्देश, मलाई छोडिदेऊ।
सरिता, तिमी किन कुरा बुझ्दैनौ? सरिता, म तिमीलाई ज्यान जान छोड्दिनँ। सरिता, नै म छोड्दिनँ, बरु म मर्न परे पनि म छोड्दिनँ। नै सरिता, नै म ज्यान जान छोड्दिनँ सरिता, नै।
गम्मा दादा।
ए आकाश, कहाँ गएर आएर तिमी?
देवीलाई खोज्न गएको थियो गम्मा दादा, माइतमै रहेछिन्।
ए माइतमा पो रहेछिन्?
अँ, माइतमै रहेछिन्।
अनि लिएर आएनौ?
होइन, 2-4 दिन बस्छु भन्न थालिन्, अनि म चाहिँ आएँ। देवी अलिक पछि आउँछिन्।
ए बस न त आऊ।
होइन गम्मा दादा, आमा पनि घरमा एक्लै हुनुहुन्छ। अब बुढी माइततिर भइसकेपछि आमालाई यसो घरको काम त सहयोग गर्नु पऱ्यो नि त।
ल ल, पऱ्यो पऱ्यो, सघाउ न त।
ल म लागेँ।
ल हुन्छ ल।
बुढाले यस्तो व्यवहार गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन। मैले त बुढा लिन आउनु भएको होला भन्ने सोचेको थिएँ, तर यस्तो व्यवहार गरेर जानुभयो। मेरो त जिन्दगी नै बर्बाद हुने भयो। सासूले बुढालाई एकोहोरो बनाइसक्नु भएछ।
छोरी, ज्वाइँ रिसाउनु भयो भनेर पनि हुँदैन, बरु घर जाऊ, बसिसकेको घर बिगार्नु हुँदैन बा। हुन त कतिपय आमाहरूले छोरीको सपोर्ट गर्छन्, आफ्नो छोरीले जतिसुकै गल्ती गरे पनि मेरै छोरी ठिक छ, ज्वाइँ नै बिठिक हो, सम्धिनी नै गलत हो भन्छन्। तर म त्यो आमा होइन, म त्यसो भन्दिनँ छोरी। मैले त्यसो भने भने तिम्रो बसेको घरबार बिग्रिन्छ। जाऊ बा, घर घर बस। एक दुई दिन नबोल्नु होला, त्यसपछि त ज्वाइँ साहबको मन तिमीप्रति नै फर्किहाल्छ नि। सासू भनेको त्यस्तै हुन्। मैले भनेको मान छोरी, मेरो कुरा खान्छौ भने आफ्नो घरबार नबिगार, जाऊ घर।
हो, मलाई पनि यो कुराले साह्रै नरमाइलो लाग्यो। तिम्रो बुढाको कुरा सुन्दा त आए आउँछे नआए आउँदिन, म उसलाई लिन आएको होइन भन्ने मनसायले कुरा गर्नुभयो। हुन त तिम्रो बुढा तिमीसँग रिसाउनु भएको छ, तैपनि तिमी घर जाऊ।
होइन, म त्यहाँ जाँदिनँ, किनभने म त्यहाँ गएर पनि समस्याको समाधान हुने होइन क्यारे। मैबाट सन्तान नभइसकेपछि सासूले उहाँको अर्को बिहे गरिदिन खोज्दै हुनुहुन्छ। अहिले त उहाँलाई पनि एकोहोरो बनाइसक्नु भएको रहेछ। उहाँको कुराले मैले सबै कुरा थाहा पाइसकेँ। ठिकै छ, अन्त बिहे गरेर सन्तान जन्मेर सबैजना हाँसी खुसी हुन्छन् भने म एकजना पीडामा भएर केही पनि हुँदैन। म पीडामै जिन्दगी बिताउला, तर मेरो कारणले अरू पीडामा भएको म हेर्न सक्दिनँ।
होइन देवी, यस्तो आदर्शको कुरा नगर। आफ्नो बुढालाई अरूसँग बिहे गराउनु भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। अह, यो त हुँदै हुँदैन। न यो नियम कानुनले दिन्छ, न त हामीले नै दिन सकिन्छ।
होइन, नियम कानुनको कुरा छोडिदेऊ दिनेश, मायामा यस्तै हुन्छ। म उहाँलाई यति धेरै माया गर्छु कि म उहाँ खुसी भएको देख्न चाहन्छु। अहिले तपाईँहरूले मलाई जति जा भने पनि म जाँदिनँ।